आज कसले के बोले?
हामीसँग अलरेडी पार्टी नभएर हामीले दुःख पाउँदैनौँ, होइन? हामीसँग अलरेडी पार्टी छँदैछ। आउने चुनावमा हामीले राम्ररी हाम्रा एजेन्डाका साथ आउने चुनाव हामीले फेस गर्छौँ। हामी आफै सङ्गठित हुने प्रयत्न गर्दैछौँ, एक। दुई, अरू साथीहरूसँग कुरा गर्दैछौँ, जस्तो कि हामीले भन्यौँ विप्लव कमरेडहरूसँग कुरा गर्दैछौँ, जनार्दनजीहरू चाहिँ हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्दैछौँ र अरूसँग पनि कुरा गर्दैछौँ, जुन कुरा आगामी दिनमा देखिनेछ। चुनाव नहुनुपर्ने कुरामा सामान्यतया अहिले हेर्दाखेरि ओलीजी मात्रै बाधक हो, अरू कुनै कुराले चुनाव रोकिँदैन। अहिले देखिएको ओलीजी मात्रै हो। तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ सबैले चुनाव प्रचार प्रसार सुरु गरिसकेपछि ओलीजी पनि लतारिनु बाहेक उहाँसँग अर्को कुनै उपाय हुँदैन। केही कारणले म भवितव्य अरू तात्कालिक प्राविधिक कारणले भयो भनेदेखि त्यो सर्यो भनेदेखि अर्को कुरा हो, नत्र भने सरकारको तयारीको हिसाबले भन्नुहुन्छ, अरू राजनीतिक वातावरणको हिसाबले भन्नुहुन्छ भनेदेखि चुनाव सार्नुपर्ने नहुनुपर्ने कुनै कारण देख्दिनँ। ओलीजीले अहिले जुन ट्याउँ ट्याउँ गर्नुभएको छ, उहाँ सम्भवतः चुनावमा यत्तिकै आउनुहुन्न, उहाँलाई राजनीतिले, मुलुकको राजनीतिले, समाजले, नागरिकहरूले लतार्नेछन्।
निर्वाचन आयोगमा यसअघि नै दर्ता भएको दल हुनु पर्यो। त्यसपछि लेखा परीक्षणहरू विगतका वर्षहरूमा निरन्तर रूपमा बुझाएको हुनु पर्यो। अनि केन्द्रीय समितिले आधिकारिक निर्णय गरेको हुनु पर्यो। केन्द्रीय समितिको बहुमतले निर्णय गरेको हुनु पर्यो। त्यसपछि आफ्नो विधान, नियमावली, घोषणापत्रहरू भएको हुनु पर्यो, अद्यावधिक भएको हुनु पर्यो। अनि संविधान र ऐनले तोके बमोजिमका शर्तहरू जस्तै दलहरू लोकतान्त्रिक हुनु पर्यो, अनि आफ्नो विधानमा तोकिए बमोजिमको अवधिमा महाधिवेशन भएको हुनु पर्यो। यी शर्तहरू पुगेको हुनुपर्ने देखिन्छ।
कुनै पनि तरिकाको चाहिँ निकास नखोजिकन सोझै निर्वाचनमा चाहिँ जानु हुँदैन। यो फेयर हुँदैन, नेपाली जनतालाई फेयर हुँदैन। जुन अवस्थाबाट चाहिँ हाम्रो देश गुज्रेको छ, it is not fair for the country. देशको लागि न्याय होइन यो। सिंहदरबार जल्नु भनेको देश रुनु हो। पशुपतिनाथ चाहिँ लगभग जल्नुको भर्जमा पुग्नु भनेको त्यो पनि देश रुनु हो। न्यायालय जल्नु भनेको त्यो पनि हेर्नुहोस्, त्यो एकदम अब भनौँ न तपाईँको त्यो एकदम दुःखद कुरा हो। यो सबै हुँदाखेरि चाहिँ निर्वाचनमा सोझै जाने भन्ने कुरा हुँदैन। हामीले एउटा निकास खोज्नुपर्छ, एउटा सल्युसन खोज्नुपर्छ र जो पनि जेनजी साथीहरू हुनुहुन्छ उहाँहरू सोझै निर्वाचन चाहिँ प्लिज नभनिदिनु होला। देश रोको छ, सोझै निर्वाचनमा जाने, यो वैधानिक त्यो वैधानिक, वैधानिकता त हामी पनि बुझ्छौँ, धेरैले बुझ्नुहुन्छ, यहाँ धेरै बुद्धिजीवी हुनुहुन्छ, बुझ्नुहुन्छ, वैधानिकता त अल्टिमेटली चाहियो, तर आन्दोलनको चाहिँ यो अर्थ के भयो? केही न केही त चाहियो नि त। सो मेरो कुरा चाहिँ, मेरो निष्कर्षको कुरा चाहिँ के भन्दाखेरि हामी सर्वपक्षीय बरु वार्ता गरौँ, तर देशलाई निकास चाहिँ दिउँ। यही तरिकामा निर्वाचनमा जाने कुरै हुँदैन, त्यो कुरै नगरौँ। सर्वपक्षीय देशको चाहिँ अब ठुल्ठुला जो स्टेक होल्डर्स हुनुहुन्छ सबैजना एकचोटि वार्तामा आउँ, कुरा गरौँ र सामान्य नेपाली जनतालाई चाहिँ न्याय दिउँ। यो देश रोको अवस्था छ, देश चाहिँ भनौँ न अब हाम्रो युथहरू चाहिँ यति विदेश जानु भइरहेको छ, अलि टाइममा चाहिँ सायद दोस्रो जेनेरेसन अफ नेपाली चाहिँ दिने कोही पनि हुनुहुन्न होला। अब सबैजना विदेश जाने, उतै सेटल हुने, अनि दोस्रो पुस्ता कसले दिन्छ नेपाललाई? त्यो गर्दाखेरि त हाम्रो देश नै हराउने भर्जमा छ नि त। पपुलेसन चाहियो आखिरमा देश हुनलाई। सो यी कुराहरू छन् र यही केही नगरिकन चाहिँ हामी निर्वाचनमा गयौँ भने हाम्रो देश चाहिँ धेरै लामो समयसम्म चाहिँ स्वाधीन रहला अथवा चाहिँ रहला नै भन्ने कुरा पनि क्वेसनेबल हुन्छ। सो त्यही कुरा भन्दै अब म चाहिँ सबै स्टेक होल्डर्सलाई चाहिँ वार्तामा आउँ, डिसाइड गरौँ, होइन, निर्णय गरौँ र त्यसपछि मात्रै चाहिँ निर्वाचनमा जाने र देशलाई वैधानिकता दिने यथावत यी सबै कुराहरू गरौँ।
निर्वाचन आयोगलाई फागुनमा हुने निर्वाचनको विषयमा, निर्वाचन आयोगको कार्यप्रगतिको विषयमा र जुन नयाँ पुस्ताका साथीहरू र धेरै नागरिकहरू जो दूरदराजमा हुनुहुन्छ उहाँहरूलाई बढीभन्दा बढी यो निर्वाचनलाई कसरी चाहिँ बढीभन्दा बढीको सहभागिता जनाउने र जति पनि तपाईँको चाहिँ टेक्निकल त्रुटिहरू छन् त्यो त्रुटिहरूको बारेमा के के प्रगतिहरू भइरहेको छ र विशेष गरी जुन फर्स्ट टाइमर भोटरहरू हुनुहुन्छ जो चाहिँ अहिले नेसनल आइडी कार्डमा पनि उहाँहरूको चाहिँ दर्ता भएको छैन र उहाँहरूले चाहिँ भोटर लिस्टमा पनि आफ्नो नाम इनलिस्ट गर्नुभएको छैन, उहाँहरूलाई कसरी सहभागिता जनाउने र धेरै हजारौँ लाखौँ व्यक्तिहरू जो चाहिँ तपाईँको भोटर लिस्टमा नाम भएको छैन, जो चाहिँ फर्स्ट टाइमर भोटर पनि हुनुहुन्न, त्यो एज ग्रुपको पनि हुनुहुन्न, तर हाम्रो शिक्षा मन्त्री जुन तपाईँको महावीर पुन जस्तै व्यक्तिहरू जसले चाहिँ भोट हाल्नु भएको छैन, दूरदराजमा रहनुभएका व्यक्तिहरू जसको चाहिँ डिजिटल माध्यमको पहुँच छैन, उहाँहरूलाई कसरी चाहिँ समावेश गर्ने र जुन आम जनमानसको, हाम्रो आम जनताको चासोको विषय विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि कसरी उहाँहरूको मत पनि सुरक्षित गर्ने, त्यसको कार्य प्रगतिहरू पनि के भइरहेको छ र निर्वाचन आयोगले यो छोटो समयमा जुन तपाईँको चाहिँ कार्यव्यस्तताको कारणले पनि, चुनौतीहरूको कारणले पनि जुन काम गर्नुभएको छ, यसको लागि उहाँहरूलाई हामीले धन्यवाद पनि दिएका छौँ। र कुनै पनि समस्याहरू आइपऱ्यो भने नेपाल विद्यार्थी सङ्घ यो चुनावको वातावरण बनाउनको लागि निर्वाचन आयोगको साथमा छ भन्नको लागि पनि हामी आज विशेष गरी निर्वाचन आयोगमा आएका छौँ।
एउटा वैशाखमा गर्ने, एउटा पुसमा गर्ने भनेको छ। तर अधिकांश केन्द्रीय सदस्यहरूले चाहिँ यो मिलाएर एउटा मध्यमार्गी बाटो निकाल्नुपर्छ भन्ने केन्द्र कार्य समितिको कुरामा आएको छ। एउटा खुसीको कुरा के हो भने अहिलेको परिस्थितिमा हामीले यो गुट त्यो गुट हामी कोहीले हेरेको छैनौँ। हामी काङ्ग्रेसलाई कसरी एकबद्ध भएर काङ्ग्रेसभित्र केही परिवर्तन गरेर हामी कसरी चुनावमा जाने विषयमा चाहिँ हामीले यो धारणा राखेको हो। हामी बाहेक अरू कतिपय केन्द्रीय सदस्यहरूले पनि यो मध्यमार्गी बाटो लिनुपर्छ भनेर उहाँहरूले त्यहाँ कुरा राखेको छ। तर यो निवेदनमा चाहिँ सही नगर्ने भन्ने पनि धेरै साथीहरू छ। त्यसैले अधिकांश साथीहरू चाहिँ एउटा सेफ ल्यान्डिङ गराउनुपर्छ। यो धेरै विवाद पार्टीमा चुनाव अगाडि र विशेष गरेर यो जटिल परिस्थितिमा हामीहरूले धेरै विवाद गर्न हुँदैन भन्ने पनि हामी सबैको धारणा हो। मैले बोल्दाखेरि यहाँ अधिकांश सबै साथीहरू हामी विशेष महाधिवेशन गर्न हुँदैन। मैले त भनेकै थिएँ विशेष महाधिवेशन गरे भने हामी यो चक्रजालमा अभिमन्युको चक्रभूमिमा हामी फस्छौँ। हामी एकचोटि त्यहाँ पसिसकेपछि कसरी निस्किने भन्ने कुरामा अप्ठ्यारो हुन्छ। त्यसैले पुसको अन्तिमसम्म हामीले विशेष महाधिवेशन 3 महिना पुग्छ पुसको अन्तिममा 29 गते, र त्योभन्दा अगाडि नै हाम्रो अधिवेशनको नियमित अधिवेशन 15औं महाधिवेशनको नियमित अधिवेशन हामीले सुरु गर्न सके भने सबैलाई मिल्छ कि भन्ने हाम्रो एउटा धारणा हामीले राखेको छ। यसलाई दबाब पनि होइन, एउटा हाम्रो धारणा जुन केन्द्रीय कमिटीमा उठेको, जो जो साथीहरूले त्यो धारणा उठाए ती साथीहरूलाई हामीले छुट्टै छुट्टै बसेर पनि के गर्ने भनेर सल्लाह गर्दाखेरि र केन्द्रीय कार्य समितिको मिटिङमा हामीले आफ्नो धारणा राख्यौँ।
लोन लस प्रोभिजनहरूको इस्यु पनि अब सिरियसली आइरहेको छ र हामीले धेरै छलफल गर्ने मध्ये एउटा त्यो हो। त्यो धेरै कडा गरिरहेका छौँ कि ब्याङ्कहरूलाई यताबाट पनि च्यापेर यताबाट पनि च्यापेर हामीले अप्ठ्यारोमा बनाएको छौँ कि भन्ने कुरो पनि एकपटक रिभ्यू चाहिँ गरौँ भन्नेमा छौँ हामीहरू। होइन, अरू कन्ट्रीहरू अघि उहाँले पनि भन्नुभयो, अरू कन्ट्रीहरूसँग एटलिस्ट तिनीहरूभन्दा एकदमै कडा पोलिसीहरू लिएर आउनु पऱ्यो भने त्यसको पछाडिको ऱ्यासनल पनि रिभ्यू गरौँ, किन लिएर आएको छौँ होइन। त्यत्तिकै कडा कडा गरेर मात्रै फेरि ब्याङ्किङ सेक्टर पनि जाँदैन, यता पनि कडा गर्ने उता पनि कडा गर्ने भनेर त्यो गर्दाखेरि नहोला भन्ने छ। त्यो एउटा रिभ्यूको गुन्जाइस भएको ठाउँ भएको छ। थर्ड सबभन्दा ठुलो इस्यु चाहिँ ब्ल्याकलिस्टको भएको छ होइन। अहिले हामीसँग अलमोस्ट 1.5 लाख मान्छे नै ब्ल्याकलिस्टमा पर्न थालिसक्यो। चेक बाउन्स नै क्रिमिनलाइज गरिरहेका छौँ हामीले। त्यसले समस्या के भइदियो भने हाम्रो एक त तपाईँको अब होइन, तपाईँ लोन एकाउन्ट्सहरू कति 19 लाखवटा छ लोन एकाउन्ट्सहरू। यदि एकजना मान्छेको I don't know around 2 जति एभरेज लोन एकाउन्ट छ भनेर जसले लोन लिइरहेको छ उनीहरूमध्ये होइन छ भनेर हेऱ्यो भने अराउन्ड 10 लाख एन्टरप्रेन्योरहरू छ जसले बोरो गरिरहेको छ हाम्रो देशमा। त्योबाट तपाईँहरूले यत्रो लोन दिनु परिरहेको छ। त्योमध्ये हामी चाहिँ मान्छेहरूलाई स्वाट स्वाट होइन, फेरि चेक त म मेरै कतिवटा बाउन्स भएको थियो होला पहिला पिएचडी स्टुडेन्ट हुँदाखेरि होइन, तर चेक बाउन्स भनेको पनि कहिले थाहा नै हुँदैन कति रुपियाँ छ भनेर पनि गरिन्छ। इमिडिएटली क्रिमिनलाइज गर्न कतिको जरुरत हो होइन, अरू देशमा के छ, फाइन तिरेर हुने हो कि होइन, कतिजनालाई क्रिमिनलाइज गर्ने हो भन्ने कुरो चाहिँ we have to really look at it होइन। कुन कुन लिमिटमा गएपछि यो क्रिमिनल एक्टिभिटी हो, कुन लिमिटमा गएपछि यो जस्ट केयरलेसनेस हो, यसलाई चेन्ज गर्न सकिन्छ होइन। त्यो चाहिँ हामीले अलिकति रिभ्यू गर्नुपर्ने देखिएको छ। तर 1.5 लाख 1.5 लाख मान्छे, 10 लाख मान्छेले एन्टरप्रेन्योर होला यो देशमा, 1.5 लाख मान्छे ब्ल्याकलिस्टमा राखेपछि कर्जाको डिमान्ड नबढ्नु एउटा त्यो फ्याक्टर हो कि जस्तो देखिरहेको छ।
अब अहिलेको परिस्थिति एकदम चुनौतीपूर्ण घडी छ। अब यसो हेर्दाखेरि गत वर्षको अन्तिम चाहिँ नि सत्रहरू यसो हेऱ्यो भने अब बिस्तारै चाहिँ बिस्तारै अर्थतन्त्र तङ्ग्रिएर अगाडि जाला कि भन्ने किसिमको परिस्थितिहरू थियो। तर त्यो परिस्थितिमा नि एउटा न्यून डिमान्डको परिस्थिति चाहिँ नि माग चाहिँ कम भएको अवस्थाको परिस्थितिहरू हो। तैपनि चाहिँ केही न केही चाहिँ सुध्रेर जाला र यो पहिलो श्रावण महिनामा आउँदाखेरि एउटा पोजिटिभ इन्डिकेसन र यो आर्थिक वर्ष चाहिँ नि राम्रो हुन्छ भन्ने किसिममा हामीले सोचेका थियौँ। व्यावसायिक जगत सबैले सोचेका हो। विशेष गरी जिल्लाकाहरू उद्यमीहरूसँग हाम्रो चाहिँ नि उद्योग वाणिज्य महासङ्घको चाहिँ नि नियमित छलफलमा चाहिँ यी कुराहरू आएको थियो। तर जुन आन्दोलन भयो, आन्दोलनले गर्दाखेरि एक किसिमको चाहिँ नि फेरि परिस्थिति अलिकति फरक आएको छ। सबैमा चाहिँ नि जुन व्यक्तिवादी रूपमा चाहिँ नि टार्गेट भयो, मतलब सरकारी सम्पदाहरू पनि र व्यवसायीको चाहिँ नि उद्योग व्यवसाय लगायत चाहिँ व्यवसायीको व्यक्तिगत रूपमा टार्गेट भएर घर घरमै गएर छानी छानी चाहिँ जुन भयो, त्यसले गर्दाखेरि व्यवसायी हतोत्साहित भएको अवस्थाहरू छ। यो चाहिँ नि एउटा एकदमै विषम परिस्थिति छ। यसमा सरकारलाई हामीले स्पष्ट रूपमा भनेका छौँ, यससँग सम्बन्धित र यसमा जो संलग्न थिए तिनीहरूलाई चाहिँ नि छानबिन गरेर कारवाही गर्नु पर्छ भन्ने किसिममा हामीले राखेका छौँ। समयमै कारवाही होस् र यो चाहिँ यस्तो किसिमको चाहिँ गतिविधि भविष्यमा नदोहोरियोस् भन्ने कुरा चाहिँ हामी निजी क्षेत्रको तर्फबाट चाहिँ यो राख्न चाहन्छु। किनभने यो भोलि पनि आन्दोलनहरू हुने कुराहरू छ। विगतमा पनि यस्तै आन्दोलनहरूमा निजी क्षेत्रप्रति टार्गेट भएको छ र योपालिको जुन टार्गेट छ छानी छानी यो लिस्टै बनाएर चाहिँ जुन चाहिँ नि भयो, त्यो कुरा चाहिँ नि एकदमै गम्भीर विषय छ। यो कुरा चाहिँ नि सरकारले चाहिँ नि कमसेकम यसमा चाहिँ नि भोलिको दिनमा नदोहोरिने किसिममा वातावरण बनाउनु पर्छ भन्ने कुरा चाहिँ नि हामीले सरकारलाई भनेका छौँ। त्यही सम्बन्धमा चाहिँ सरकारले अहिले चाहिँ नि जिल्ला उद्योग वाणिज्य सङ्घको अध्यक्षहरूलाई चाहिँ नि जिल्ला सुरक्षा समन्वय समितिमा चाहिँ हामी सहभागी गराउँछु भनेर पत्राचार गरिसकेका छ गृह मन्त्रालयले। त्यसको लागि पनि म सरकारलाई धन्यवाद दिन चाहन्छु।
सोसल मिडिया भन्ने टर्मिनोलोजी डेभलप गऱ्यौँ नि, मलाई लाग्दैन सोसल मिडिया कहीँ छ। सोसल नेटवर्क हो, सोसल साइट हो। तर हामीले के भन्यौँ भने सोसल मिडिया भनेर हामी आफैले भनिदिँदै गर्दा ए तिमीहरू त होइन रहेछौ मिडिया, मिडिया त यो पो रहेछ भन्ने खालको भ्रम जनमानसमा पुगेको छ भन्ने मलाई लाग्छ। मिडियाका आफ्ना प्रिन्सिपलहरू छन् नि, मिडियामा गेटकिपर रोल हुन्छ नि, सोसल साइटहरूमा तपाईँले गेटकिपर रोल देख्नु भएको छ। हामी जर्नलिस्टले गरेका कुरा गरिराखेका छौँ कि जेनरलिस्टहरूले गरेको कुरा गरिराखेका छौँ? एउटा सामान्य नागरिकले कहीँ आफ्नो ओपिनियन राख्यो भने त्यसलाई हामीले के भन्न थाल्यौँ? समाचार भन्न थाल्यौँ। त्यो समाचार हो, त्यसले सत्य तथ्यको परीक्षण गरेको छ, त्यसको कतै जवाफदेहिता छ, त्यो त देखिँदैन। तर हामीले के भन्यौँ भने सबै त्यही नै पत्रकारिता हो भनेर बुझ्न थाल्यौँ र हामी आफैले आफूलाई कमजोर आँक्यौँ। परिणामस्वरूप हामीलाई पनि लाग्न थाल्यो बर्बादै भइसक्यो, पत्रकारिता भन्ने त बाँकी नै रहेन। तपाईँ हामी जो यो हलमा छौँ, पदीय हिसाबले मात्रै होइन, पत्रकारिताका हिसाबले पनि जिम्मेवार साथीहरू यहाँ छौँ। हामीले यो ढङ्गबाट बहस चलाउन थाल्यौँ भने हामी पत्रकार रहन्छौँ भन्ने लाग्दैन। बरु हामीले हाम्रा फोरमहरूमा, हाम्रा मिडियाहरूमा नै यो बहस चलाउनु पर्यो। आज पत्रकारिताका माथि प्रश्न उठाउनेहरूलाई जवाफ दिन सक्नु पर्यो हामीले कि यो पत्रकारिताले ल्याएको विसङ्गति होइन, पत्रकारिताका नाममा ल्याइएको विसङ्गति हो, यसलाई हामी चिर्न सक्षम छौँ र सत्य यो हो भनेर जानु पर्यो। हामी इन्फर्मेसनको कुरामा चुकेका हौँ वा हामी डिसइन्फर्मेसनको कुरालाई लिएर बहस गरिराखेका छौँ।
khabarcenter.com, सबै खबर एकै ठाउँमा।